समुपस्थिति रहनुभएका मानव, आज वास्तवमा यो बराहको अभियान, यो बराह समूहको अभियान 2052 साल भदौ 5 गते आजकै दिनबाट हाम्रो यसका परिकल्पनाकार आदरणीय अभिभावक इन्द्रकुमार लामिछाने विकले सुरुवात गर्नुभएको यो अभियान आज हामीले 25 वर्ष पुरा गरेर आज 26औं स्थापना दिवस, यो 26 सेलिब्रेसन इयर मनाउन गइरहेका छौँ, शुभारम्भ गर्न गइरहेका छौँ।
के को लागि बोलाएको त्यसै के भन्नु त है। के गर्नु यो लकडाउन
यो वास्तवमा हामी
खुल्ने बित्तिकै मेरो जिनिम फर्किहाल्छ फेरि।
यो कोभिड-19 को यो महामारीले संसारै आक्रान्त भएको अवस्थामा हामी नेपालीहरू पनि हामी कोही पनि अछुतो नरहेको अवस्थामा आज कम्तीमा अभिभावकहरूलाई साँची राखेर अभिभावकहरूको समुपस्थितिमा यो शुभ दिनको शुभारम्भ गर्नको निम्ति आज शिक्षाली तथा बराह ग्रुपको 26औं वार्षिक उत्सवको शुभ अवसरमा आयोजित आज यो गरिमामय कार्यक्रमको विशेष जो एसियाकै अथवा हाम्रो गौरवको महत्त्वपूर्ण ठाउँ हामीलाई पुनर्दिने त्यसै गरेर मैले अघि म अनुरोध गर्न चाहन्छु भने हस्तान्तरणको निम्ति उपमेयर साहबलाई चाहिँ म कार्यालय जिल्ला ट्राफिक कार्यालयका आदरणीय सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
के अरे? के म त लकडाउन भएर दिल्लीमा न्युजमा त्यो त थाहै होला, पाँचवटा न्युज बजाएको।
डाक्टर साहबको महत्त्वपूर्ण समय घटिराख्नु भएको छ। फोकस पर्सन डाक्टर इन्द्र लिम्बूज्यूले ग्रहण गरिदिन अनुरोध गर्दै यो हस्तान्तरणका निम्ति मेयर साहब तिलक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेरिदिनु न, यता यता दाइ हो।
एउटा सेक्युरिटी खै ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। कर्मी मित्रहरू, जसरी यहाँहरूले सूचना सङ्कलन गरेर आफू खराबमा परि पनि जनतालाई सूचित गर्न जो कलम चलाइराख्नु भएको छ, एफएम टेलिभिजन, पेपर मिडिया, यो धरानमा कार्यरत पत्रकार मित्रहरूलाई चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरी मार्फत यहाँ धरानमा कार्यरत पत्रकारज्यूहरूलाई पनि हामीले मास्क, सेनिटाइजर, ग्लोभ्स चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँ नेपाल पत्रकार महासङ्घ सुनसरीका उपाध्यक्ष सन्तोष काफ्ले सरलाई म अगाडि मञ्चमा ग्रहणका निम्ति अनुरोध गर्दछु भने सरले संयुक्त रूपमा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।